विष्णु महेश्वर की, आदिशक्ति भवानी की, गौ माता की, पृथ्वी माता की, चंद्र सूर्य नारायण भगवान की, सत्यनारायण भगवान की, श्रीमद् भागवत महापुराण की, भगवान पशुपतिनाथ की, वैदिक सनातन हिन्दू धर्म की, समस्त बिनारी परिवार की, समस्त भक्तजन की। नारायण राम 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 जय गुरु गणेश।
ए सबले भन जय गुरु गणेश।
नारायण राम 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 कण्ठ खुलाइदेऊ।
ए हाम्रो पनि कण्ठ
देउताको पनि तिम्रै गर्भदेखि जन्म भयो, दानवहरूको पनि तिम्रै गर्भदेखि जन्म भयो। त्यो मात्रै हो र यो समस्त चराचर जगतका प्राणीहरू पनि नारायण दैव तिम्रै अधीनमा। सर्वप्रथम त हाम्रा पृथ्वी वायुमण्डलमा भयभरका समस्त देवी देवताहरूको शरणमा परेर ए भयो। अब सत्य पनि गयो, तीर्था पनि गयो, द्वापर आजै अन्त्य भयो। नारायण राम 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 कली लाग्दैछ।
ए अहिले
केलाई छ र हे प्रभु, जम्मा सत्य तीर्थ द्वापर कली जम्मा चार जुग हुन्छ। यो चार जुगमा भगवान विष्णुको दशौं अवतार हुनेछ। भनेदेखि यो दशौं अवतार मध्येमा कुन कुन अवतारमा के के लीला भयो? नारायण हे दैव लौन सुनाइदेऊ।
ए हामीलाई पनि लौन सुनाइ।
भगवान विष्णुको दशौं अवतार हुनेछ। मत्स्य कूर्म बँदेल बाघ बनिँदै कहिले मगन्ते हुँदै गोदी जङ्गली चोर झैँ र कैता योगी खुनी झाइ हुँदै नाना रूप लिँदै कलङ्ग सहँदै भुभार हर्दा छाँदा हाम्रा यही मनभित्र नै बसिरहन् श्री शेष सदा। नारायण राम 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 दशौं अवतार।
हुनुभयो कहिले? कुर्म भनेको कमल भनेको कछुवाको रूप धारण गरेर नारायण राम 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 दुई भाइ मिलेर। देवताहरू दानवहरू नारायण हे प्रभु, देवता र दानवहरू एउटै बाउका छोरा हुन्, रगत एउटै हो। किनभनेदेखि भगवान ब्रह्माजीले सृष्टि गर्दा पहिला जेठो छोरो कश्यप ऋषिलाई सृष्टि गर्नुभयो। उनै कश्यप ऋषिका रानी भन्नु दिति र अदिति दुईटा रानीको गर्भदेखि दितिका गर्भबाट दानवहरू र अदितिका गर्भदेखि देवताहरू जन्मे। दानवको भनेदेखि ऊ हिरण्यकश्यप भन्ने दाजु थियो, हिरण्य हे भन्ने भाइ थियो। देवताको थिए भनेदेखि सम्पूर्ण स्वर्गका राजा इन्द्र थिए, 33 कोटी देवदेवता थिए। नारायण राम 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 सौतानी मामलोले